अबको भोलिको दिनबाट हामीले सुन्तलीको घरलाई सुरु गर्दैछौँ बनाउनको निम्ति। छोरीले माछा मार्ने जालभित्र म त्यो फुटेज पनि थोरै तपाईँलाई देखाइदिउँला, पुरानो भिडियोबाट काटेर त्यो अवस्थामा भेटाएका थियौँ। आज यो छोरी यति ठुली भएकी छ।
सबैले आउँथे, गाली गर्थे, यस्तो सब बौला छ, घुम्छ, अनि यो गर्छ, यो जब बच्चा जन्मायो भनेर भन्थे।
अनि गाउँमा पागल भन्ने, यति सानी बच्चीले बच्चा जन्माई भन्ने, यस्तो उस्तो भनेर विभिन्न हेपाइमा सहेकी सुन्तली आज टाइम्स खबर नेपाल हिमेश र मेघाको हातमा 3 वर्षदेखि हाम्रै हातबाट बाँचिरहेकी छिन् अथवा यो परिवार बाँचिरहेको छ। बिचमा त फेरि सुन्तलीको बिहे गर्ने भनेर भन्दै हुनुहुन्थ्यो त। चाहे तपाईँले इँटा दिनुहोस्, चाहे तपाईँले ढुङ्गा दिनुहोस्, चाहे तपाईँले बालुवा दिनुहोस्, चाहे तपाईँले जस्ता दिनुहोस्, चाहे रोडी दिनुहोस्, चाहे जे दिनुहुन्छ, ओढ्ने ओछ्याउने बिस्तारा खाने लाउने जे दिनुहुन्छ। कति वर्ष कि भयो?
2 वर्ष।
2 वर्ष। छोरी कति वर्ष कि भयो?
2 वर्ष।
छोरी पनि 2 वर्ष भयो। उनको भर्खर बच्चा जन्मिएको छ, 3 वर्षको भएको छ, फेरि पनि त्यो घटना दोहोरिएर फेरि पनि उनी गर्भवती भइन् भने।
समयसँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, सुरुमा मेरो परिवारमा एउटा सदस्य, हाम्रो परिवारले एउटा सदस्य गुमाएको छ। मेरो साइला बुबाको निधन भएको कारण आज तपाईँले यो अवस्थामा मलाई देख्नु भएको छ। यसलाई अनर्थ अथवा अनर्थ अर्थ नलगाइदिनु होला। टोपी लगाउन सक्थेँ तर गर्मीले चाहिँ नसहनै भएर चाहिँ यसरी खालि आएको छु। आज म यो परिवार एउटा सुन्तलीको परिवार, यदि टाइम्स खबर नेपाल हिमेश मेघा अफिसियल हेर्ने व्यक्तिहरूले चाहिँ यो सुन्तली बहिनीलाई देखेपछि अथवा यो परिवारलाई देखेपछि चाहिँ सबैले चिन्नुहुन्छ यो परिवारको विगत र अहिलेको अवस्था, हिजोको दिन के थियो, अहिलेको दिन कस्तो छ र आउने दिन के छ भनेर सबै कुरो बुझिराख्नु भएको छ। हामीले अपडेट दिइरहेका छौँ। सुन्तलीको घर, यो बहिनीको घर बनाउनको लागि हामीले लकडाउनभन्दा अगाडिबाट सुरु गरेका थियौँ, तर यो लकडाउनले हामीलाई मात्र नभएर पुरै विश्वलाई स्तब्ध बनाएको थियो। त्यो बेलामा हामीले बनाउन सम्भव भएन, सफल भएन। त्यसको लागि हामी तपाईँसँग क्षमा प्रार्थी छौँ र अबको भोलिको दिनबाट हामीले सुन्तलीको घरलाई सुरु गर्दैछौँ बनाउनको निम्ति है। भोलिबाट सुरु गर्दैछौँ। आज हामी दाङमा आएका छौँ। आज हामीले निरीक्षण गऱ्यौँ, कहाँनिर बनाउने, के गर्ने, कसो गर्ने, सामान कहाँबाट ल्याउने, सबै जोहो मिलाएका छौँ भने भोलिबाट यो घरलाई भत्काउन सुरु गरिन्छ दर्शक महानुभावहरू, र घर बनाउन सुरु गरिन्छ। सुन्तली को हुन् त आखिर? आखिर सुन्तलीको अवस्था अथवा सुन्तली हामीसँग कसरी भेटिन्, आज म सबै वृत्तान्त बताउँछु। म नै बोलौँला धेरै, तपाईँले सुन्नुहोला। सुन्तली मात्र 15 वर्षकी थिइन्। उनलाई कुनै व्यक्तिले करणी गरेर बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि उनको अवस्था यस्तो आयो, उनलाई हल्का हल्का गाउँमा मानसिक अवस्थाको रोगी अथवा मानसिक रोगीको ट्याग पनि भिडाइएको थियो अथवा उनको दिमाग ठिक छैन भनेर सबैले भन्थे। गाउँमा पागल भन्ने, यति सानी बच्चीले बच्चा जन्माई भन्ने, यस्तो उस्तो भनेर विभिन्न हेपाइमा सहेकी सुन्तली आज टाइम्स खबर नेपाल हिमेश र मेघाको हातमा 3 वर्षदेखि हाम्रै हातबाट बाँचिरहेकी छिन् अथवा यो परिवार बाँचिरहेको छ। गर्वका साथ भन्छौँ, आज हिमेश र मेघाले यो परिवारलाई यति माया गरेर राखेको छ ताकि हामी आउँदा यो परिवार यति खुसी हुन्छ। चाहे यो परिवारको एउटा राम्रो आफ्नै सदस्य आउँदा त्यति खुसी हुँदैन होला, हामी आउँदा त्यति खुसियाली यो घरमा छाउँछ। आज सुन्तलीको घरमा केही पनि छैन, न ओढ्ने छ, न ओछ्याउने छ, न खाने छ, न लाउने छ। अवस्था तपाईँले मेरो अगाडि हविगत देख्नु भएको छ। मैले यसमा बनावटी केही पनि राखेको छैन। उनको अवस्था यस्तै हो, यो परिवारको अवस्था यस्तै हो। यसमा मैले तपाईँले पुरानो कपडा लगाएर आउनुहोस्, फोहोरी भएर आउनुहोस् भनेर भनेको छैन। उहाँहरूको अवस्था नै यस्तै छ, दैनिकी यसरी नै कटिरहेको छ। घरको अवस्था भित्तामा पाल परिसक्यो, भित्ता ढल्ने अवस्थामा चाहिँ यो बर्खा धान्छ धान्छैन थाहा छैन। त्यही भएर अब भने सुन्तलीको एउटा सपनाको महल, उनको लागि महल, सपनाको एउटा सानो घर बनाउँदैछौँ। तपाईँको साथ र सपोर्टको हामीले आशा गरेका छौँ। बाँकी म थोरै कुराकानी गर्छु। सबैजनालाई नमस्ते।
नमस्ते।
सुन्तली नमस्ते।
नमस्ते।
सबैजनालाई नमस्ते भन बेसरी आवाजले नमस्ते भन त।
नमस्ते।
सन्चै छौ? कति वर्ष कि भयो?
2 वर्ष।
2 वर्ष। छोरी कति वर्ष कि भयो?
2 वर्ष।
छोरी पनि 2 वर्ष भयो। कति क्लासमा पढ्छौ?
पढ्दैनौ हो? मलाई चिन्यौ? म को?
दादा।
पत्रिका दादा।
पत्रकार दादा। मोहर नाम का हो? का हो मोहर नाम?
दादा।
दादा। कहाँ बा मोहर घर?
महा दूर बा।
दूर बा। तुहर घर कहाँ बाटो? ये हो। छोरी कहाँ गिने तुहार? छोरीको नाम का हो?
अञ्जली।
अञ्जली। अञ्जली कै वर्ष की होइगिल?
2 वर्ष।
3 वर्ष।
3 वर्ष।
3 वर्ष।
3 वर्ष हो। अब तपाईँको अवस्था सोध्छु। मैले सबै कुरो भने होइन, मैले एउटा कुरो 3 वर्षदेखि हामीले तपाईँहरूलाई हेरिरहेका छौँ भनेर भने, यो कुरो सत्य हो कि झुटो हो?
हजुर।
3 वर्षदेखि तपाईँको परिवारलाई हामीले हेरिरहेका छौँ भनेर मैले भिडियोमा भने होइन, यो कुरो सत्य हो कि झुटो हो?
सत्य हो।
कसरी हेरिरहेका छौँ? तपाईँहरूलाई के लाग्छ भन्नु त, कसरी हेरेको छौँ हामीले तपाईँहरूलाई?
कतै अब भनौँ यो बच्चा भएको अब भएको हरेक कमजोरी भएको काम त हो, अनि नगरिसकेको
उहाँहरूले बोल्न सक्नुहुन्न, उहाँहरूलाई थाहा पनि छैन के बोल्नुपर्छ भन्ने, के बोलेर राम्रो हुन्छ त्यो पनि थाहा छैन होइन। तर जुन दिन 7 दिनकी छोरी थिए, छोरीले माछा मार्ने जालभित्र म त्यो फुटेज पनि थोरै तपाईँलाई देखाइदिउँला, पुरानो भिडियोबाट काटेर त्यो अवस्थामा भेटाएका थियौँ। आज यो छोरी यति ठुली भएकी छ। हामी आउँदा तपाईँहरूलाई खुसी लाग्छ कि लाग्दैन?
खुसी लाग्छ।
किन खुसी लाग्छ? हामी आएर केही खाना दिन्छौँ अथवा खान्छौँ, मिठो खान्छौँ भनेर खुसी लाग्छ कि, अथवा पैसा दिन्छन् भनेर खुसी लाग्छ कि, अथवा होइन हामीलाई माया गर्छन् यिनीहरूलाई पनि माया गर्नुपर्छ भनेर खुसी लाग्छ?
माया गरेर घर बनाइदिन्छ भनेर त्यो खुसी लाग्छ।
खुसी लाग्छ हो।
हजुर।
सुन्तलीले हाम्रो बिचमा कुराकानी गर्थ्यो,
नै
केही सोध्यो हाम्रो बारेमा, कहिले आउँछन् के आउँछन् भनेर?
सोधेँ उनीहरूले त्यसो केटाहरू हुन्छ, अब अरू मान्छे भन्दाखेरिमा अब अरे कहिले आउँछन् बाटोमा चाहिँ आशा मात्रै आश मात्रै देखाउँछन् भनेर भन्थे। तर म तौलिया जाँदाखेरिमा अनि आउनु भएको छैन त्यहाँ त बुवाले भन्छ तय गरे अनि ढोकासोका तय गरे अनि पल्ल अनि त्यो अब आउनेवाला छन् बनाउन भन्थे मसँग दुई भाइले फेरि भने त्यसो त्यो
ओके, अस्ति मैले साथी पठाएको थिएँ, उहाँ आएर भन्नुभएको थियो होइन। अनि त्यसपछि यत्रो हुँदाखेरि अहिले सुन्तलीलाई गाउँमा चाहिँ पहिलाको जस्तै पागलनी यताउता दुनियाँदारी भनेर चाहिँ त्यस्तो नराम्रो अर्थले कसैले भन्छ कि भन्दैन अहिले?
भन्दैन।
अहिले सुन्तलीको अवस्था कस्तो छ? पहिलाभन्दा राम्रो भएको छ कि छैन?
छ।
सुरुमा आउँदाखेरि ऊ त बोल्दै बोल्थेन बिचरा, सबैले गाली गर्थे, सबैले कराउँथे। अहिले हेर्नु त कति राम्रो भएको छ।
राम्रो छ, पछि त सबैले आउँथे गाली गर्थे, यस्तो छ बौला छ घुम्छ अनि यो गर्छ यो भनेर जब बच्चा जन्मायो भनेर भन्थे।
अनि
अब त के भन्दैनन्।
त्यो व्यक्ति जुन व्यक्तिले नराम्रो काम गर्नुभएको थियो उहाँ व्यक्ति अहिले जेलबाट छुटिसक्नु भयो।
छुटिसक्नु।
के के कुरा सहमति भएर छुट्नु भयो?
खै अब मिलेको त्यहाँ कुरा अनि होइन भनेर खुन मिलेन होइन भनेर त्यसै मात्रै हो भनेर भन्थे।
ए, लास्टमा फेरि खुन मिलेन भन्ने आयो रिपोर्ट।
रिपोर्ट आयो।
यो कुरो 100% सही हो?
त्यो
अनि 2 वर्षसम्म जेलभित्र राख्नु, 2 वर्षपछि चाहिँ खुन मिलेन रगत मिलेन भनेर भन्नु किन भनेर सोध्नु भएन?
सोधिनँ त्यो अब रिपोर्टभरि आयो वहीँबाट जिल्लाबाट रिपोर्ट आयो अनि मिलेको त्यो होइन रे भनेर अब त्यो भयो रिपोर्ट।
नचला छोरी अञ्जली, न न न न दुख्छ। तिम्रो नाम के? बोल्दैन छोरी। सुन्तली, यो कुरो तिमीलाई थाहा छ? बाबाले के भनेको थाहा छ? तिमीलाई कसैले कराउँछ अहिले यहाँ? गाली गर्छ गाउँमा? गर्दैन? अनि तपाईँले राम्रोसँग बुझ्नु भयो भने छोड्ने बेला सहमति भयो होला त तपाईँहरूलाई पनि बोलाउनु भयो होला सही छाप गर्न गराउनुको लागि।
मलाई केही पनि बोलाएन त्यहाँ जिल्लाबाट त्यो रिपोर्ट मात्र आयो, सहमति मिल्यो नमिल्यो भनेर केही पनि भनेन मसँग, बोलाउनु पनि बोलाएन।
तपाईँले चाहिँ सोध्नु भयो भने त किन उहाँलाई छोड्दै हुनुहुन्छ, उहाँको त गल्ती थियो भनेर सोद्धाखेरि त्यहाँबाट जवाब के आयो?
जवाब के अब मिलेको भनेर त्यो जिल्लाबाट रिपोर्ट आयो, रिपोर्ट आएपछि अब होइन भनेर मिलेको रे होइन रे भनेर त्यो आयो रिपोर्ट।
के मिलिगयो भन्नाले? केही थाहै छैन उहाँहरूलाई, अब के सोध्नु, सबै एउटै जवाब हुन्छ। तर यो अवस्थामा यो कुरा मैले कसरी निकाल्दैछु भने सुन्तली त्यतिखेर 15 वर्षकी मात्रै थिइन्। 15 वर्षको उमेरमा गाउँको एकजना वृद्ध व्यक्तिले बलात्कारपछि बच्चा जन्मियो भनेर चाहिँ त्यो वृद्ध व्यक्तिलाई चाहिँ प्रहरीले कस्टडीमा लगेर 2 वर्षसम्म जेलमा राखेको थियो। तर अहिले सुन्तलीको बुवाको भनाइअनुसार चाहिँ त्यो व्यक्तिको रगत अथवा डिएनए नमिलेको अवस्था भयो रे र मिलेन भनेर छोडियो भन्ने कुरो पनि गर्दै हुनुहुन्छ। तर यो मलाई ठिक लागेन, किनकि उहाँले बुझ्नु भएन होला सम्भवतः, किनभने 2 वर्षसम्म सजाय प्रहरीले पक्कै पनि त्यत्तिकै गरेन होला होइन। तपाईँले राम्रोसँग बुझ्नु भएन कि यो कुरो सत्य हो
म बुझिनँ, नबसेर बुझेको छैन भन्न पनि भनेन मलाई।
भनेनन्।
अँ
तपाईँ खुसी हुनुहुन्छ त?
के गर्नु खुसी त अब के गर्ने, अब खुसी नखुसी अब के बुझेको छैन मैले।
बिचमा त फेरि सुन्तलीको बिहे गर्ने भनेर भन्दै हुनुहुन्थ्यो त।
त्यो भन्थे त्यो अब गर्दै भन्दा त्यही त मैले गरेन, म गरेपछि अलि म त पछि मेरो धोका हुन्छ अनि ऊ हुन्छ भनेर मैले गर्दैन भने। मान्छेले के भन्छन्, गर अनि फेरि त्यस्तै होला, तिम्रो छोरी अर्की छोरी जेठी छोरी भइगएपछि अर्को छोरी पनि यसै त्यो पनि घुमघाम गर्छ अनि फेरि बच्चा होइजाला भने त म त अब त्यो हाल्न पठाउँछु, म बिहा गर्दैन भने मान्छेले धेरै भनिसक्यो मसँग।
ठिक छ। अब यसको लागि चाहिँ हामीले साँच्चीकै रूपमा कुराकानी गर्दा भोलि एकचोटि ओडामा गइसकेपछि सुन्तलीको बारेमा पनि कुराकानी राख्नेछौँ। कसरी भन्दाखेरि अहिले अब उनको भर्खर बच्चा जन्मिएको छ, 3 वर्षको भएको छ, फेरि पनि त्यो घटना दोहोरिएर फेरि पनि उनी गर्भवती भइन् भने त्यो बच्चा फेरि कसको हो, कहाँ हो, के हो भनेर त्यो बिजोग बनाउनु भन्दा एकचोटि ओडा अथवा कसैसँग परामर्श गरेर उनलाई कसरी चाहिँ हामीले सुरक्षित गर्न सक्छौँ अथवा परिवार नियोजन गरेर सुरक्षित गर्न सक्छौँ कि अन्य कुनै पाटाहरू छन् कि अन्य कुनै कारणहरू छन् कि ती कुराहरूलाई बुझेर चाहिँ के गर्न सकिन्छ त सुन्तलीको हकमा। फेरि पनि भोलि बिहान यस्तै अवस्था भएर गर्भवती भइन् भने त फेरि गाह्रो भयो नि त, कसरी बचाउने त?
गाह्रो
सधैँभरि उसको गोठाला लागेर त बस्न सकिएन।
सकिएन त्यो त।
के छ त सोच तपाईँको?
अब सोच के छ, अब के भन्नु, अब भने अब मैले अब के भन्न सकिनँ।
केही भन्न सक्नुहुन्न।
त्यो
अहिले घुम्न जान्छ कि नै सुन्तली? बाहिर बाहिर घुम्न जान्छ? जाँदैन। गाई भैँसी बाख्रा चराउन जाँदैन? हो, बोल्नु पर्यो, बोल्नु पर्यो, बोल त नचलिकन। यो हेर त खुट्टामा मोइल, नुहाउनु पर्दैन? ननुहाउने? त्यसो भए म तिम्रो घर बनाउन्न। घर बनाउने कि नै? यता हेर, यता मतिर सुन्तली, यता हेर न, यता। घर बनाउने कि नै?
Banana.
नुहाउने कि नै?
Shampoo
shampoo छैन रे लास्टमा, अब भयो स्याम्पू नै चाहिन्छ खुट्टाको मोइल फाल्नको लागि। पानीले यस्तो गर्ने, यता हेर, बालुवा छ नि, बालुवाले यसरी घोट्ने अनि मैल जान्छ। अनि म स्याम्पू किनेर लिएर आइदिन्छु भोलि, हुन्छ?
भने मान्दैन,
छोरीको पनि हेर कपडा धोइदिनु पर्दैन, आमा भएर
भने मान्दैन, रिसाउँछ,
रिसाएर भयो त तपाईँहरूले पनि सपोर्ट गर्नु पर्यो त, तपाईँले भन्नु पर्यो त।
रिसाउँछ भनेपछि अब म काम गइजान्छु, अब भनेपछि अब धुन झन् खान सक्छ पोख्छ,
उसलाई हेर्नु, उसको अवस्था, ऊ त बुझ्ने छ त, नुहाउन सक्दैन, नुहाएर यस्तो हुन्छ त।
लहे
दिनभरि घुम्छन् नि उतै भन्ने मान्छन्।
अनि तिमी चाहिँ नुहाउँछ कि नै त?
लहे थुकी
तिमीले दिदीलाई, त्यो बहिनी चाहिँ बरु अलि सफा छ के, दिदीलाई चाहिँ तिमीले सफा गरिदिनु पर्छ त सुन्तलीलाई।
लहे ने लहे लग रहते ने लहे
किन नुहाउनै मान्दैन? गाली गर्छ के भनेर?
ने लहे हम
नै नुहाइम भनेर? नुहाउन मन लाग्दैन? किन? चिलाउँदैन? शरीर चिलाउँदैन? नै चिलाइटा? चिलाइटा कि नै? के भन्छ चिलाउँदै भनेर के भन्छ? चिलाउने नै भन्छ कि के भन्छ तपाईँको भाषामा?
त्यो चिल्लाउँछ भने कन्याउँछ कि कन्याउन्न भन्ने त्यो
कनाउने, कनाउँछ कि नै? हेर छोरीको पनि तिम्रो जस्तै भइसक्यो मैले, हेर त नजिकबाट देखाइदेऊ न कस्तो छ साँच्चै के भन्दाखेरि यो सफा गर्नुपर्छ कि तपाईँले अब एक दिन उसलाई समातेर तातो पानी हुन त अब रोक, भोलि या पर्सि हामी नै सबैजना वरिपरि भएर नुहाइदिनुपर्छ सुन्तलीलाई मजाले घोटी घोटी है।
हाम्रो भाषामा नुहाउन पठाउँछु, हरखुट्टा धुन सब छुटाउन पठाउँछु भने।
दर्शक महानुभावहरू, अब यो भयो कुरोकानी। कुरोकानी जति तन्काए पनि जति लम्बाए पनि उहाँहरूले भने जस्तो तपाईँले चाहे जस्तो बोल्न सक्नुहुन्न, तपाईँले धेरै कुरो बुझ्न सक्नुहुन्न। जस्ट यति मात्रै छ, हामीले धेरै ठुलो कुनै महल बनाउन खोजेका छैनौँ। सानो जस्ता लगाएर हेबिटेट घर बनेर भन्छ, सानो टाइपको दुई कोठाको घर निकाल्दैछौँ, दुई कोठाको घर बनाउँदैछौँ, जस अन्तर्गत हामीले आफ्नो छोरी अथवा हिमेश मेघाको तर्फबाट पनि आफ्नो तर्फबाट पैसा राखेर र अरू कोही व्यक्तिहरूले पठाउनु भएको खण्डमा अहिले केही व्यक्तिहरूले हामीलाई माया गरेर पठाउनु भएको छ, त्यो रकम पनि हामीले खुलाउनेछौँ। जुन दिन घर सकिन्छ, कसले कहाँ कहाँबाट पठाउनु भएको थियो, कति पठाउनु भएको थियो, सबै रकम खुलाउनेछौँ। र यदि तपाईँ पनि साँच्चीकै पुण्यको काम गर्न चाहनुहुन्छ, कहीँ कसैलाई आफ्नो तर्फबाट केही सहयोग गर्न चाहनुहुन्छ भने यो बहिनी एकदमै राम्रो उदाहरण हुन्। तपाईँले यो बहिनीको लागि सपोर्ट गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। तपाईँको घरमा तिथि परेको छ, तपाईँको घरमा कुनै राम्रो काम भएको छ, तपाईँ केही खुसियाली साट्न चाहनुहुन्छ भने यो बहिनीलाई केही गर्नुहोस्। दाङवासी, दाङ जिल्लामा छौँ हामी, सुर्खेतबाट हामी दाङमा आएका छौँ। मेरो घर सुर्खेत हो, हामी काठमाडौँ थियौँ, काठमाडौँबाट दाङसम्म आएका छौँ यो सुन्तली बहिनीको घर बनाउनुको लागि। यदि तपाईँ दाङबाट हेर्दै हुनुहुन्छ, दाङ जिल्लाको आसपासबाट हेर्दै हुनुहुन्छ अथवा बाहिरबाट कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने सुन्तलीको लागि तपाईँले सहयोग गर्नुपर्छ। चाहे तपाईँले इँटा दिनुहोस्, चाहे तपाईँले ढुङ्गा दिनुहोस्, चाहे तपाईँले बालुवा दिनुहोस्, चाहे तपाईँले जस्ता दिनुहोस्, चाहे रोडी दिनुहोस्, चाहे जे दिनुहुन्छ, ओढ्ने ओछ्याउने बिस्तारा खाने लाउने जे दिनुहुन्छ, यो घरमा केही पनि छैन। उनीहरू जहिले पनि भोकै, जहिले पनि नाङ्गै छन्। अरूलेकै आसमा बस्नुपर्छ, अरूकै लुगा लाउनुपर्छ, अरूले नै दिएको खानुपर्छ, यो अवस्था छ। यो लुगा पनि हामीले 3 वर्ष अगाडि दिएको लुगा छ। यी धेरै कुराहरू छन्, यी मलाई याद भए देखेर यी सबै कुराहरू अझै पनि झलझली याद छ, धेरै लुगा लिएर आएका थियौँ। तपाईँहरूसँग छन् भने तपाईँले यो परिवारलाई लुगा भए पनि दिन सक्नुहुन्छ। बाँकी भनेको टाइम्स खबर नेपाललाई अब भने रेगुलर हेर्दै गर्नुहोला। सुन्तलीको विशेष विशेष भिडियो रिपोर्ट आउने नै छ। घर बनेर अन्तिम हस्तान्तरणसम्म गरेको भिडियो आउनेछ। धेरै धेरै धन्यवाद। भोलि हामी आएर कुराकानी गर्छौँ। तपाईँले भनेको अनुसार काम गर्नुपर्छ है त।
हजुर
सुन्तली अब भयो है त, भोलि आएर घर बनाउने हुन्छ। खुसी हाँस अब बेसरी हाँस त, हा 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 गरेर। अघि त हाँस्थ्यो त, अहिले चाहिँ नहाँस्ने। ल नमस्ते भन सबैजनालाई
नमस्ते कर। नमस्ते।
बेसरी। ल फेरि एकचोटि
नमस्ते।
मन के करना नमस्ते।
ल हाँस। धेरै धेरै धन्यवाद। Thank you so much.
यहाँ सबलाई।
नमस्ते।